दिनमा मम्मीले 1200 बत्ती काट्नु हुँदो रहेछ। कस्तो भयो तिम्रो काट्दा काट्दा?
यहाँ अहिले त अलिक निको भयो नि, अस्ति त च्वार्रै
मैले काट्नुहुन्छ? हुन्छ, म त फेरि ऊ भएको छ नि त।
के भएको छ? नहुने भएको छ?
त्यो होइन, मैले मासु खान्छु नि त हुन्छ भने। एक भएन, दुई होइन, यता तिन भइसक्यो, छ पाँच यहाँ। खतरा खतरा देखियो खतरा। ठिक छ नि यो? ठिक छ नि छैन? ठिक छ।
RR Vlog 7.
Hello and नमस्ते सबैजनालाई, स्वागत छ नयाँ भ्लगमा। होप you guys सन्चै आरामै हुनुहुन्छ होला सबैजना। म पनि सन्चै आरामै छु। को मान्छे हिँड्यो बाहिर बाहिर। अनि गाइस अब चाहिँ म कपाल काट्न जान लाग्यो क्या। यो त बिजोकै भइसक्यो त, अनि खोइ पैसा ल्याउ त बुढीमा।
हुनु पऱ्यो नि, सब्जी खाने
सुतेरै सुतेरै जिउ दुखेर हैरान भइसक्यो हो कि नै। सो गाइस कपाल काट्न जानु पऱ्यो। अनि बाइक पनि अब स्टार्ट वार्मअप गरिहाल्नु त, बाइक पनि खराब रहेछ, स्टार्ट गर्दै लिएर जानु पऱ्यो त्यहाँसम्म। बा आज पनि स्टार्ट नहुने हो, ट्राई गरौँ त। नजिकै हो, त्यही भएर हेलमेट नलाई जानु लाग्यो गाइस। तर तपाईँहरू चाहिँ यस्तो नजिक टाढो भयो भने हेलमेट चाहिँ लाउनु होला, मेरो सिको नगरिदिनु होला, अन्त कसले हेर्छ र भिडियो होइन। बा आज पनि स्टार्ट नहुने यार। अब पैसा चाहिँ छैन मसँग, 300 रुपियाँ रहेछ खातामा। अब अनलाइन पेमेन्ट पो हुने हो कि होइन। हिजो पेट्रोल पम्पमा जस्तै लफडा भयो भने, हिजो पेट्रोल पम्पमा त म रिस उठेर हो, यसो रिक्वेस्ट गर्दा हुन्छ कि भनेर भनेको मानेन। त्यो घाम लाग्यो नि त आज त। यहाँनिर आएको म कपाल काट्नलाई पसलै बन्द रहेछ यार, सोइलो नै बन्द भएछ। अब फेरि कहाँ चोकतिर त पुग्नु होला। यस्तो घाम लाग्यो नि, यतातिरको मौसम यस्तो भइरहेको गाइस। दसैँ आउनु लाउनु लाग्यो जस्तो अहिले यो सिनले नै बताउँछ क्या। सो अब चोकतिरै जाउँ, हेलमेट चाहिँ छैन, बाइक खर्काउने यार, ट्राफिकले भेटायो भने दाँत दारा खुस्काउँछ। आज चाहिँ धन्न एकै खेपमा स्टार्ट भइदिएर मात्रै हो बाइक चाहिँ। चोकमा आइपुग्नु पऱ्यो यार म त। एक त खाली हो छ खाली, अलिक कसरी बोल्नु न ल। च्याप त लाएर गीत बजिरहेको रहेछ, त्यही भएर भिडियो बनाउनु मिलेन कि, कपिराइट लाग्छ, मार्नु मिल्दैन कि। तल जिरो टप भयो। ल गाइस कपाल त काटिसक्यो। अब यो कति दिनलाई हो, पहिला नै भाइले काटिदिएको थियो, अहिले पनि भाइले काटिदियो। अब यति भएपछि जिरो भयो। कपाल त काट्यो गाइस, अब जाउँ रुमतिर। ल गाइस रुम आएर पनि नुहाइयो। अब भनेदेखि यहाँ लुगा धुम, पहिला चाहिँ सरफमा एकछिन भिजाइदिनु पऱ्यो। हाम्रो मम्मीले यहाँ गुन्द्रुक सुकाएको छ, भन्नु पाए कस्तो हुन्थ्यो।
तरकारी खाने गुन्द्रुक।
तितेपाती ल्याएर यसरी किन चाहिँ सुकाएको? यो के हुन्छ, के कामको लागि हो नि तितेपाती?
यो औषधिको लागि।
के औषधि? हाम्रो दर्शकहरूलाई पनि यसो भनिदिनु न, यो के औषधिमा
सबैले जान्यो भने सबैले फेरि सोहोरेर धेरै बनाइहाल्छन् अनि बिक्री नै हुँदैन।
हो? त्यस्तो नै हुन्छ औषधि त सबैलाई थाहा भएको राम्रो नि।
जडीबुटी हो, जडीबुटीको औषधि हो यो।
तितेपातीको औषधि हो, के को जडीबुटी?
र त जडीबुटीको त औषधि हुन्छ त यो। अनि हामीले खाने नै औषधि।
के को के कामको लागि हो, के काम लाग्छ यो तितेपाती?
यो ज्वरो आउँदा काम लाग्छ। त्यही हो,
गाइस यो तितेपाती ज्वरो आउँदा काम लाग्छ, यसो सुकाएको, यो गुन्द्रुक जस्तो बनाएको
सिटामलको काम गर्ने यही नै हो।
होला है, होला। ल तिमी डक्टर अब
तर यति यति हुने सुक्दा फेरि अर्को प्लास्टिक।
हेयर स्टाइल त यस्तो गर्दा पो ठिक हुन्छ कि गाइस। खतरा खतरा देखियो मलाई, खतरा। ठिक छ नि यो? ठिक छ नि छैन? ठिक छ। एडिटिङ गर्दै थिएँ गाइस यहाँनिर, एडिटिङ भन्दा पनि अपलोडिङ बाँकी थियो हिजोको भिडियो, अनि गर्दै थिएँ ठ्याक्कै बत्ती गयो त्यति बेलै। अनि यहाँ मम्मीले बिस्कुट दिनुभयो, म चाहिँ बिस्कुट खानु पऱ्यो। यति खानु बिस्कुट।
अघि कफी त्यतिकै खाएन, अहिले बिस्कुट।
अब सो गाइस अब भने लुगा धुम। लुगा धोइसक्यो। क्यारी छौ आमै, कति कडाइ छ गाइस। हाम्रो आमाको काम मोबाइल हेर्ने हेर्ने अल्छी लाग्छ, बाती काट्ने, फेरि बाती काट्ने काट्ने अल्छी लाग्छ, फेरि मोबाइल हेर्ने, बाती काट्ने मोबाइल हेर्ने, बाती काट्ने मोबाइल हेर्ने, यसरी बित्दैछ आमैको दिन काठमाडौँमा। कति काटिसक्यो आज दिनभरिमा?
800।
800 काटिसक्यो।
राम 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 राम, तिमीले त काम त आज त
800 होइन, 600, 400, 1200।
1200 काटिसक्यो। गाइस दिनमा मम्मीले 1200 बत्ती काट्नु हुँदो रहेछ। हात कस्तो भयो तिम्रो काट्दा काट्दा?
यहाँ अहिले त अलिक निको भयो नि, अस्ति त च्वार्रै।
मैले काट्नुहुन्छ? हुन्छ, म त फेरि ऊ भएको छ नि त।
के भएको नहुने भएको छ?
त्यो होइन, मैले मासु खान्छु नि त, हुन्छ भने हुन्छ।
भइहाल्छ नुहाइसक्यो अघि नै।
नहुन त नआए। ल गाइस म पनि आमैसँग एकछिन बाती काट्नु पऱ्यो। ल अब काटौँ बाती। ल थालौँ। खै कति सुते हो यो?
500।
500 थिए। कसरी पो थियो? यहाँबाट जसरी एक भएन, दुई होइन,
3।
यता तिन भइसक्यो, चार पाँच, यहाँ
यहाँ छ त्यहाँ छुट्याउनु,
कति नि? अब यो
यता बटार्नु।
मलाई त बटार्नै नआउँदो रहेछ। के पो भयो? मलाई त नआउँदो रहेछ गाइस बत्ती काट्नको लागि त। यो यसरी काट्नुपर्ने अरे, यो यहाँबाट एक, अनि यो दुई, अनि यो तिन, अनि चार, अनि पाँच रे, अनि यहाँनिर यसरी च्वाट्ट चुटाउनु पर्ने अरे, अनि यहाँनिर अझ
बटार्नु पर्ने।
म यस्तो बटार्ने चाहिँ यहाँ बटार्दा पनि केही हुँदैन।
अनि यो उल्टो भयो नि त, यत्रो लामो कहीँ दिन्छ त।
1 2 3 4 5, यहीँ काटियो त फेरि कस्तो भयो? 1 2 3 4 5
त्यो तल चाहिँ फटार्नु,
छ त नि। यो चाहिँ अलिक गाह्रो भयो
यताबाट बटार्नु, यो
यहाँ। अनि यो हातले बटार्नु मिल्नु परेन, तिम्रो पो देब्रे चल्छ त अनि जसले बटारे।
नभए यता लाग्नु।
ए उल्टो हुन्छ कि मिल्दैन नि त, जता मिल्छ त्यति बटार्नु त।
ल काम यता
2 3 4 5। हातै दुखेको चाहिँ एकैछिन काट्दा पनि यस्तो हुन्छ। मम्मीले दिनमा 1000-1200 कसरी काट्ने? यति काटेँ मैले, यहाँ कतिवटा छ गर्नु है त? 37वटा छ यहाँ। मैले 37वटा काटेको छु गाई, अघि त्यहाँ 3-4वटा भनेपछि लगभग 40वटा काटेको छु मैले।
त्यो फल्टिरहेको
मैले काटेको चाहिँ फाटाइराख्नु भयो। मम्मीले यो काटेँ, मैले यो काटेँ। मम्मीको कति राम्रो रहेछ चिटिक्क चिटिक्कको, मेरो त पाइन तुइको भए। गाइज म अहिले चाहिँ लाइभमा बसिरहेको छु युट्युबमा होइन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ ल्यापटपमा यस्तो देखिरहेको छ, यहाँ क्यामेरामा यस्तो। अनि कोही बोलाउँदा बोलाउँदा गरिसक्यो, यहाँ कोही आउनु भएको छैन अहिलेसम्म त। मैले त खाना खाएको भिडियो खिच्नु बिर्सेछ गाइज, तर आज त करेला र आलु त थियो, के खिच्नु है, मासु पो देखाएको राम्रो त, जे चिज पनि राम्रो देखाएको राम्रो।
नराम्रो।
अब हुन त अब खास औकात चाहिँ आलु मात्रै खाने खालको छ, मासु खाएको देखाएको मात्रै भयो त भिडियोमा त होइन, तर सधैँ त्यस्तो देखाउन सकिँदैन। एउटा कुरा चाहिँ म पहिलेदेखि के पक्का भएको भनेदेखि आफू जे हो त्यही देखायो भनेदेखि मात्रै भोलिको दिनलाई पनि सहज हुन्छ। आज मैले अब त्यो ठुलो सुपर बाइक चढेको देखाएँ भ्लगमा, अब मसँग त्यो सुपर बाइक छैन, भोलि पनि देखाउनु, अर्काको मागेर चलाएको देखावटी बनायो भने त भोलि म त्यो बाइक खोज्दै कहाँ जाने? आफूसँग जस्तो छ त्यस्तै देखाउने, जो टिक्छ त्यो बिक्छ, जो बिक्छ त्यो टिक्छ, के भयो त्यस्तै आफूसँग जे जस्तो छ त्यस्तैमा रमाउने। किनकि यो मैले अब भिडियो त आउँदै आउँदैछ, मेरो एउटा मोमेन्ट राम्रो बन्छ नि त भोलिको दिनमा। के थियो त त्यो पुराना दिनहरूमा? अहिले पनि म आजभन्दा 3 वर्ष अगाडिको भिडियो हेरेर छ्या कस्तो थियो म त यति बेला त भन्ने हुन्छ नि, हो त्यस्तै। अनि मम्मी मेरो सङ्घर्षहरू यसो क्याप्चर गरेर राखेको नि। सो अनि आजको भ्लग त छ्यास भइहाल्यो होला, अनि यतितिर व्यस्त गरेँ। Thanks for watching, good night, bye.